नमस्कार, कार्यक्रम मेयरसँग जनताको कुरामा यहाँलाई स्वागत छ। म उषा तामाङ। प्रत्येक महिनाको 1 गते भीमेश्वर नगरपालिकाका नगर प्रमुख भरत बहादुर केसीसँग हामीले कुराकानी गर्ने गरेका छौं र आजको कार्यक्रममा मेयर भरत केसीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद उषाजी।
सरस्वती कुरा गर्दाखेरि एक महिनामा एकपटक प्रसारण हुने यो कार्यक्रममा सुरुमा चाहिँ यो महिनामा सोचे जस्तो उपलब्धिमूलक कार्यहरू चाहिँ के के भयो, त्यहीँबाट जाउँ न।
हजुर, अब यो महिना चाहिँ हाम्रो स्थापना दिवसको महिना पनि रह्यो र हामीले चाहिँ यो भीमेश्वर नगरपालिका 2053 साल माघ 11 गते स्थापना भएर अहिले 23औं वर्षमा पुगेको छ र यो अवधिमा वार्षिक दिवस मनाउने चलन पनि रहेनछ र यसपालि हामीले सुरुवात गरेका हौं। र त्यसका साथसाथै हामीले यो महिना चाहिँ यो हाम्रो विभिन्न बजेटहरूको कार्यान्वयनको महिना पनि हो र विगतमा हामीले चाहिँ अब कतिपय चाहिँ टेन्डर निक्लेका कुराहरू टेन्डर स्वीकृत भएर कार्यको थालनीमा पुगेका छन्। उपभोक्ताहरूले सम्झौता गरेर कामको कतिले अन्तिम चरणमा पुगेर भुक्तानी लिने क्रममा छन् भने कतिपय चाहिँ कामको अन्तिम चरणमा पुगेका छन्। र यसरी अब हाम्रो चाहिँ विभिन्न अनुदानका कुराहरू पनि हामीले निवेदन कलेक्सन गर्ने कामहरू सकेर अब त्यसको चाहिँ छनौटको प्रक्रियामा अगाडि बढेका छन्। र यसै बीचमा हामीले चाहिँ कृषि तथा भेटनरीलाई मध्यनजर राखेर 6 जना कर्मचारी, कृषिका 3 जना, भेटनरीका 3 जना हायर गरेर तीन तीनटा वडा हेर्ने गरी 1, 2, 3 एउटाले, 2, 3, 4, 1, 2, 3 एउटाले, 3, 4, 4, 5, 6 अर्कोले, 7, 8, 9 अर्कोले गरेर त्यसरी दुई दुईजना भनौँ न, प्रत्येक दुईजना कृषि र भेटनरीको दुईजनाले तीन तीनटा वार्ड हेर्ने गरी यसरी कामको थालनी गरेका छौं। र अब हाम्रा चाहिँ अब अधिकांश योजनाहरू चाहिँ इम्प्लिमेन्टेसनको चरणमा छन् र कतिपय टेन्डर भइसकेका काम सुरुवात भइसके, केही टेन्डर निस्किने क्रममा छन्। यसरी नै हाम्रो नियमित काम अगाडि बढिरहेको छ।
अब विकासका कुरा गरौँ हैन, विशेष गरेर विकास भन्ने बित्तिकै चाहिँ मान्छेले झट्ट सम्झिने सडकलाई नै हो है। सडक र सदरमुकाम चरीकोट पनि रहेको यो भीमेश्वर नगरपालिका भएको हुनाले गर्दाखेरि भीमेश्वर नगरपालिकाको सडक हैन, आहा यो चाहिँ सही छ है भनेर जनताले कहिले भन्न पाउने?
होइन, यो चाहिँ यस्तो रह्यो। अब जस्तो नगरपालिकाको आफ्नो कार्ययोजना अनुसार बन्ने सडकहरू चाहिँ अब हामीसँग अब राष्ट्रिय स्तरका सडकको कुरा गर्ने हो भनेदेखि भीमेश्वर नगरपालिकाले जम्मा चाहिँ तपाईको 17 करोड बजेट चाहिँ आफूले चाहिँ विनियोजन गरेर खर्च गर्न पाउने हो। त्यसो हुँदाखेरि चाहिँ त्यो जम्मै रकम एउटै सडकमा हाल्ने हो भने पनि 4 किलोमिटरको सडक बनाउन सक्छौं हामी कालोपत्रे सहितको। अब त्यो त सम्भावनै रहेन। र अब हामी कहाँमा भीमेश्वर नगरपालिकालाई चिरेर जाने लामोसाँगु जिरी सडकको कामको ढिलाइका कारणले गर्दाखेरि चाहिँ अलि बढी हामीले गाली खानुपर्ने स्थिति रहेको छ र अब यसपालि सायद त्यसबाट चाहिँ पार पाइन्छ कि भन्ने आशा हो। यद्यपि त्यो पनि अझै भन्न सकिने स्थिति छैन। र अरू भित्रका नगर स्तरीय ग्रामीण सडकहरू चाहिँ हामीले 12 महिना चल्ने गरी चाहिँ त्यो अनुसार इस्टिमेट गरेर टेन्डर गरेका थियौं र अहिले ठाउँ ठाउँमा सोलिङको कामहरू भइराखेको छ, नालाको कामहरू भइराखेको छ। र हाम्रो क्षेत्रमा पर्ने जस्तो दोलखा नागदह सडकको कुरा भयो, यो चाहिँ अनाथालय महाकाल, अनि त्यसपछि अनाथालय गाईघाट, अनि घ्यावापानी सेरा, निगाले बागखोर, अनि त्यसपछि यो चाहिँ हाम्रो पाटीखोला उखुबारी कुप्री सडक, यिनलाई चाहिँ हामी सकेसम्म चाहिँ अब यो बर्खामा पनि नरोकिने गरी हामी त्यो अनुसार अगाडि बढ्दैछौँ र हाम्रो बजेटले भ्याएसम्म जाने कुराहरू ठाउँ ठाउँमा ठूलो सडकहरू, ठूलो खोलाहरूमा चाहिँ अब हिमपाइप राख्न मिल्नेमा हिमपाइप, नभए कजवे र नालाहरू यसै गरी अगाडि बढिरहेका छौँ। र अब हामी चाहिँ अब बाटाका सवालमा चाहिँ अब हामीसँग पर्याप्त बजेट नभएका कारणले गर्दाखेरि हामी सन्तुष्ट त छैनौँ, तर अब काम चल्ने गरी बनाउने प्रक्रियामा।
जस्तो कि सदरमुकाम चरीकोट अथवा भीमेश्वर नगरपालिका प्रारम्भ भयो है भनेर चाहिँ सिन्धुपाल्चोक र दोलखाको सिमानामा रहेको एउटा प्रवेशद्वार पनि छ, जसलाई चाहिँ भूकम्पले क्षति गरेको थियो। त्यो निर्माण कार्य अझै सकिएको छैन नि।
हजुर, त्यो निर्माण कार्य हामीले टेन्डर प्रक्रियाबाट अगाडि गएका छौँ र त्यो अब काम चाहिँ लगभग त्यसको चाहिँ माथिको चाहिँ जुन एउटा छाना ढलान गर्ने काम हामीले गर्न बाँकी छ, त्यसपछि फिनिसिङको कामहरू आउँछ। र त्यो चाहिँ के हो भन्दाखेरि अब यो माथिल्लो तामाकोशी राष्ट्रिय गौरवको आयोजना उसका चाहिँ सामग्रीहरू ल्याउनु पर्ने भएको हुनाले अब त्यो सडकमा चाहिँ अब त्यो माथि ढलान गर्दा त टेका राख्नुपर्छ अनि बाटो अवरुद्ध हुने भएको हुनाले हाम्रो माथिल्लोपट्टि बाइपास त छ, तर बाइपास चाहिँ ठूलो गाडी, लामो, धेरै लामो गाडी चाहिँ आउन नसक्ने भएको हुनाले यो फागुन मसान्तसम्म चाहिँ हामीलाई चाहिँ समय दिनु पर्यो भनेर माग गरेको हुनाले हामीले त्यसलाई गरेका छौं र अब यो फागुन पछाडि हामी लगत्तै त्यो ढलान गरेर फिनिसिङको कामहरू सुरु गर्छौं।
चैतसम्म त सकिनै पर्ने होइन र त्यो त?
यो सक्ने हाम्रो प्रयास रहन्छ। चैत जे होस् हामी वैशाखमा चाहिँ त्यसलाई उद्घाटन गर्ने प्रयासमा जान्छौँ।
त्यो चाहिँ एउटा प्रवेशद्वारको मात्र कुरा भयो र प्रवेशद्वारमा त सूचना केन्द्र, पर्यटन सूचना केन्द्र, कफी हाउस सहितको योजना पनि बनेको थियो नि।
होइन, त्यो योजना छ नै र हामीले चाहिँ अब त्यो मैले अघि नै भने हामीसँग बजेटको सीमितता भएको हुनाले त्यो बाँकी कामका लागि चाहिँ लगभग 1 करोड रुपियाँ लाग्छ र त्यो हामीले प्रदेश सरकारलाई हाम्रो त्यो प्रपोजल सहित पठाएका छौँ। अहिले पनि अब प्रदेश सरकारले अब हुन्छ हुन्छ भनेको छ, हुँदैन पनि भनेको छैन, बजेट पनि पठाएको छैन। यद्यपि यसपालि भएन भने हामी नेक्स्ट इयरमा आफ्नै बजेट छुट्याएर काम थालनी गर्छौँ र अहिले चाहिँ हाम्रो यसपालिको लक्ष्य चाहिँ गेट मात्रै हो।
भीमेश्वर नगरपालिकाले फुटपाथको अवधारणा पनि अघि सारेको छ, थोरै भनिदिनुहोस् न।
हजुर, यो फुटपाथ अब हामी टेन्डरमा गइसकेका छौँ, टेन्डर स्वीकृत भइसकेको छ र टेन्डर अनुसार अब काम पनि थालनी हुन्छ र हामीले घरधनीहरूलाई पनि कुरा गरेका छौँ र घरधनीहरूकोबाट पनि सकारात्मक कुरा आइराखेको छ। तर हामीलाई अप्ठ्यारो के छ भन्दाखेरि अब विगतमा चाहिँ त्यो प्लानिङ अनुसार चाहिँ घर नबनेको कारणले कोही घर माथि हाइटमा, कोही घर डाउनमा तल, त्यस्तो त्यस्तो भएकोले अब त्यस्तोमा कसरी गर्ने भनेर हामीले अलि चिन्ताको विषय बनेको छ र अब त्यो जस्तो स्वरूप छ त्यसै अनुरूप बनाउने भन्ने नै हाम्रो सल्लाह भए अनुसार त्यो अनुसार नै योजना बनेको छ र हामी त्यसरी नै अगाडि जाने प्रक्रियामै छौँ र अब टेन्डर भइसकेको छ, अब काम तुरुन्तै थालनी हुन्छ। टेन्डर स्वीकृत पनि भएर सम्झौता गरिसकेको हुनाले त्यो गरेका छौँ र अब त्यस पछाडि यो फुटपाथ निर्माण पछाडि हामी चाहिँ गार्डनिङको उसमा चाहिँ हामी जाँदैछौँ र अब प्रत्येक घरधनीसँगको सहकार्यमा हामी त्यो चाहिँ गार्डनिङको पनि व्यवस्थापन गर्ने र सौन्दर्यको विकास गर्ने त्यो चरणमा छौँ र मूलत त्यसको लागि चाहिँ घरधनीहरूको बढी सहयोगको अपेक्षा हुन्छ।
यसैमा म जोड्न चाहन्छु, दोलखाको चरीकोट बस पार्कको भित्ता साइडमा भएको त्यो जुन फुटपाथ छ, मानिसको लागि हिँड्नको लागि बनाइएको छ, संरचनाहरू पूरा भए तर त्यहाँ अलिकति फोहोर अव्यवस्थित देखेको जस्तो लाग्दैन यहाँलाई?
होइन, त्यो त अहिले अभियसली छ नै, किन भन्दा हामीले त्यसलाई पनि अब त्यो सडकले जुन हामीसँग कोअर्डिनेसन गर्नुपर्ने त्यो कुराहरू चाहिँ अझै पनि छैन र त्यो कामै कम्प्लिट गरिसकेको छैन पहिलो कुरो त त्यसले। र दोस्रो कुरो हामीले जुन यो सडक विभागको आसपासको जुन संरचना छ त्यसको चाहिँ मास्लो साइडमा चाहिँ हामीले केही अलिकति त्यो चाहिँ छेउपट्टि इँटाको वाल थपेर त्यहाँ गार्डनिङ गर्ने र त्यसपछि त्यो भित्तोलाई अलि व्यवस्थित गरेर चाहिँ विज्ञापनको चाहिँ भित्तो बनाउने र त्यसको मास्लोपट्टि चाहिँ त्यो चाहिँ वडाबाट पनि बजेट छुटिएको छ र हामी पनि केही बजेट राखेर त्यो मास्लो बाटोको चाहिँ पुरै 15 मिटर चाहिँ हाम्रो सार्वजनिक जग्गालाई चाहिँ त्यसमा बाँकी फुटपाथ निर्माण गरेर त्यहाँ चाहिँ बिहान बेलुका त्यो तरकारी बेच्नेलाई चाहिँ बिहान बेलुका त्यता राखिदिने र दिउँसो मोटरसाइकल पार्किङ गर्ने गरी त्यसरी व्यवस्थापन गर्ने प्रक्रियामा छौँ। यो पनि काम अब छिटै सुरु हुन्छ।
त्यो गर्नको लागि जस्तो कि मैले अब झनै व्यवस्थित हुन लागेको रहेछ सुन्दाखेरि साह्रै खुसी लाग्यो। त्यहाँनिर चाहिँ जस्तो कि भित्ता साइडभरि बनमाराको झाडी नै झाडी होइन, हिँड्नको लागि त्यहाँनिर पानीहरू आएको, नालाको पानीहरू पनि त्यहाँ फुटपाथ र सडकमा सम्म पनि आइपुगेको, जसले गर्दाखेरि चाहिँ मानिसहरू सडकबाट हिँड्न बाध्य भएका छन् नि, ती सफा गर्न सकिँदैन?
होइन, त्यसमा चाहिँ मैले भने नि अघि नै त्यो मास्लोपट्टि व्यवस्थित नभएपछि त्यसबाट बग्ने नै भयो। अब त्यो झाडी त छैन त्यहाँ, अलिअलि त्यो चाहिँ उसको मास्लो सडकबाट बग्ने पानीको समस्या हो। त्यसको लागि चाहिँ हामीले त्यो सडक भन्दा पनि अझ भित्तापट्टि नालीको व्यवस्थापन र फुटपाथको व्यवस्थापन गरिसकेपछि त्यो साइडमा पानी नै जाँदैन र त्यसपछि हामीले त्यो सडक विभागको त्यो मास्लो तल्लाको डिलमा चाहिँ गार्डनिङ गरेपछि बगैँचा बनाएपछि त्यस्तो भद्रगोल हुँदैन भन्ने हाम्रो आशा हो।
जस्तो कि भीमेश्वर नगरपालिकाले सडक आसपास घडेरी खार्नको लागि अनुमति लिएर मात्रै गर्न र धरोटी जम्मा गरेर मात्रै सडक जग्गा चाहिँ खार्न भनेर तपाईँहरूले आवेदन यो आह्वान पनि गर्नुभएको थियो, जसअनुसार काम पनि भइरहेको होला। तथापि पनि सडक आसपासका घडेरीहरू खनिँदा सडक त्यो घडेरीको नजिकै हिलाम्मे र आसपासमा धुलाम्मे भएको छ नि।
हजुर, अब यो चाहिँ मेन कुरो अब फेरि आएर कहाँ गाँसिन्छ भन्दाखेरि यो ठेकदारले जुन त्यो निर्माण व्यवसाय जो चाहिँ लामो जिरी सडकको उसले बेलैमा काम सकिदिएको भएदेखि तपाईँको त्यो घरधनीलाई पनि त्यो जग्गा जसले घडेरी खार्छ उसलाई पनि व्यवस्थित गरेर खार्न, त्यसको धुलोको व्यवस्थापन गर्न त्यो चाहिँ अप्ठ्यारो पर्थ्यो, किनभने दायाँ बायाँ चाहिँ सफा ठाउँमा उसले चाहिँ गर्न अप्ठ्यारो हुन्थ्यो। तर अब अहिले चाहिँ जताततै उस्तै भएको हुनाले अब यता नि त्यस्तै छ उता नि त्यस्तै छ भनेर अलिकति लापरवाही भएको पनि हो। र अब हामीले कडाइ गर्दाखेरि पनि अब सबैतिर भद्रगोलै छ, कता कडाइ गर्ने त्यो पनि एउटा हामीलाई चाहिँ अप्ठ्यारो स्थिति छ कार्यान्वयनको लागि। यद्यपि हामीले चाहिँ अब त्यो धरौटी लिएका छौँ र त्यो धरौटी चाहिँ किन लिएको भन्दाखेरि उसले घडेरी खार्दाको क्रममा जति संरचना बिगार्छ त्यो संरचना चाहिँ त्यो धरौटी राखेको पैसाले बनाउने भनेर नै हामीले त्यसरी गरेका हौं। अब यो मेन सडकको हकमा चाहिँ अब यो मेन ठेकदारले काम पूरा नगरे बापत चाहिँ अब यो घरधनीहरूलाई फाइदा भएको छ। अब हाम्रो आम नेपालीहरूको प्रचलन पनि अब सकेसम्म अलि बढी फाइदा लिने, अलि कानुन मिच्ने त्यो प्रवृत्ति हाबी छ। त्यसका लागि चाहिँ अब यो ठेकदारको काम ढिलाइले थप सहयोग पुगेको स्थिति हो। यद्यपि हामी त्यसलाई अब क्रमशः कानुनी दायरामा ल्याउने प्रयासमा छौँ, किन भन्दाखेरि यो कानुनी दायरामा ल्याउने भन्ने कुरा पनि त्यति सजिलो रहेनछ। हिजो चाहिँ भद्रगोल रूपमा चाहिँ मान्छेले जथाभावी गरिराखेकोमा अब हामीले चाहिँ क्रमशः चेप्दै चेप्दै ल्याउँदाखेरि अनइजी फिल भइराखेको छ। बानी पार्ने कुरा हो, हामी प्रयासरत छौँ।
यो सडकलाई नै जोडौँ, नेपाली कांग्रेसको पार्टी कार्यालय र पुरानो भीमेश्वर नगरपालिकाको कार्यालयसम्म भएको त्यो सडकको अवस्था हेर्नु भएको छ यहाँले?
त्यो सडक चाहिँ हामीले त्यसलाई त्यो सडकको अवस्था दयनीय भएर नै हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ त्यो अहिले ढलानको काम गरेका छौँ र केही हिमपाइप पनि राखेका छौँ। र त्यही क्रममा चाहिँ हाम्रो त्यहाँ अब एकजना घर धनीले त्यो घडेरी खार्दाखेरि चाहिँ सडक छैन र अहिले चाहिँ लगभग अब त्यो माथि वाल उठिसकेको छ र अब केही दिनमा होला।
सडक नै छैन,
अब त्यो चाहिँ
यहाँले पनि थाहा पाउनु भएको छ होला, त्यो सडकमा चाहिँ अब यदि रातिको समयमा मदिरापान गरेर अथवा त्यस्तो कुनै समस्या भएको मान्छे आवत जावत गर्ने हो भने चाहिँ त्यो खौलोमा खसेर कुनै पनि जे पनि हुन सक्ने सम्भावना छ।
होइन, त्यो सम्भावना त अब मान्छे हिँड्दाखेरि पनि बाटोमा ठेस लागेर मर्ने सम्भावना पनि हुन्छ। अब मादक पदार्थको त कुरै नगरौँ, तर अब अहिले चाहिँ अब निर्माणको चरणमा केही दुःख बेहोर्नुपर्छ। अब त्यो चाहिँ अब घरधनीलाई अब तलबाट वाल उठाएर उसले घर बनाउँदा घरै बनाउन पाउँदैनस् भन्न पनि मिलेन र त्यो फेरि अब प्लम कङ्क्रिट गर्नुपर्ने भएको हुनाले अब एकैचोटि माथिसम्म ल्याउन पनि मिल्दैन र अहिले त लगभग आइसकेको हुनुपर्छ मेरो विचारमा, किनभने अलि अगाडि नै एक तला ढलान भएर माथिल्लो तला आइसकेको छ। त्यसो भएको हुनाले अब केही दिनमा नै त्यहाँ बाँकी रहेको भागमा पनि ढलान हुन्छ र त्यसपछि त्यो बाटोको एउटा राम्रो अवस्था हुन्छ। हामीले ग्रेडिङ पनि मिलाएका छौँ तलबाट र माथिबाट पनि, र अब त्यो बाटो राम्रो अवस्थामा पुग्छ।
यो दोलखा सडक केही समय अघि अलिकति निरन्तर रूपमा काम भइरहेको देखेको थियो, अहिले चाहिँ सडकको छेउछाउमा ग्राभेलिङहरू थुपारेर मात्रै राखिएको जस्तो छ, के हो त्यसको जीवन?
यो सडक पनि सडक विभाग अन्तर्गतको हो। विगतमा चाहिँ बजेट कहाँबाट आउने भन्ने अन्यलमा परेर अल्मलिएर बसेको अवस्था हो र अहिले चाहिँ अब जहाँबाट भए पनि बजेटको व्यवस्थापन हुने भनेपछि कामको थालनी भएको छ। अहिले पनि अब नालाहरूबाट काम चाहिँ सुरुवात भएको छ। अब यो चाहिँ अर्को पिचको कामको लागि चाहिँ 20 डिग्री तापक्रम हुनुपर्ने भएको हुनाले अब यो पूर्वाधार भयो भनेदेखि अब चैत वैशाखमा चाहिँ यो पिच हुन्छ होला भन्ने मलाई आशा छ। र हामीले चाहिँ यहाँको चाहिँ सडक विभागको चाहिँ अब सडक कार्यालयको चाहिँ डीलाई हामीले चाहिँ त्यसको लागि चाहिँ छिटो काम सकाउनलाई ताकेता गराउने काम चाहिँ हामीले पहल गरिराखेका छौँ।
अब आउँ सदरमुकाम चरीकोट र भीमेश्वर नगरपालिकाको एउटा शान हाट बजारको कुरा गरौँ है, जुन चाहिँ शनिबार प्रत्येक साताको शनिबार बिहान राम्रोसँग हाट बजार लाग्छ र त्यहाँनिर धेरै कृषि उपजहरू पनि आइरहेका छन्। तथापि पनि हाट बजार भन्ने बित्तिकै गाउँका किसानले आफैले उत्पादन गरेको तरकारी ल्याएर बिक्री गर्ने स्थान अरू बेला भन्दा फेरि सहज पनि हुनुपर्ने र भाडा पनि नतिर्नुपर्ने भएको कारणले गर्दाखेरि केही सहुलियत हुनुपर्ने हो जस्तो लाग्दैन यहाँलाई?
होइन, त्यसको लागि त मैले अघि नै भने हामी व्यवस्थापन गर्ने ठाउँको खोजीमा छौँ। अब अहिले तल कृषि बजार जहाँ भनेका थियौँ हामीले, त्यहाँ पनि अब यही सडकै कारणले धुलाम्य र हिलाम्य छ, त्यहाँ पनि उ गर्ने कुरो भएन। अहिले चाहिँ अब सडकमै माथि सडकमै बस्नुहुन्छ, सडकमा चाहिँ अब मोटरको पनि आउजाउ गर्नुपर्ने भएको हुनाले अलिक गाह्रो स्थिति पनि छ। र अब हामीले सोचेको चाहिँ त्यही जुन यो साटोबाटेको चाहिँ तल्लो भेगमा चाहिँ त्यो हिमचुली जाने, पहिलाको हिमचुली भन्छन्, त्यो बाटोमा चाहिँ हामीले 15 मिटर पुरै कब्जा गरेर चाहिँ त्यसलाई त्यो पेटीहरू निर्माण गरेर राम्रोसँग व्यवस्थापन गर्यौँ भनेदेखि हाट बजार चाहिँ बिहान बिहान तरकारी बेच्नेलाई चाहिँ त्यो ठाउँमा व्यवस्थापन गर्ने भन्ने हाम्रो योजना।
शनिबार चाहिँ भीमेश्वर नगरपालिकाले व्यवस्थापन त हुँदै नै छ, तथापि पनि फुटपाथमा केही न केही व्यवस्थापन त भएकै छ र हाट बजार गर्नको लागि किसानलाई चाहिँ केही न केही व्यवस्था गरे अनुरूप केही न केही सहुलियत पाउनुपर्ने र हाट बजारमा चाहिँ सामान किन्दाखेरि अरू बेला भन्दा केही सहुलियत हुन्छ है भन्ने मानसिकता हुन्छ, तर त्यहाँ चाहिँ त्यस्तो पाइँदैन नि।
हजुर, मैले चाहिँ अब म त त्यति धेरै हाट बजार जान्न, अब मैले टाइम पनि भ्याउँदिनँ, तर मैले बुझ्नमा सुन्नमा आएको चाहिँ कस्तो छ भन्दाखेरि यहाँ केही त्यो फुटपाथमा व्यापार गर्ने रैथाने व्यापारीहरू छन् र उनीहरूले चाहिँ किसानको सामान चाहिँ सस्तो मूल्यमा किन्ने र अनि त्यसपछि नाफा खाएर बेच्ने त्यो प्रचलन बढी हाबी भएको हुनाले किसानले पनि राम्रो मूल्य नपाउने र उपभोक्ताले पनि महँगोमा किन्नुपर्ने त्यो स्थिति छ। र त्यसका लागि नै हामीले चाहिँ अब यो हिमचुली साइडपट्टि चाहिँ अब यो केही व्यवस्थापन गरेर त्यो 15 मिटर पुरै जग्गालाई चाहिँ हामी त्यसलाई अकुपाई गरेर त्यहाँ चाहिँ फुटपाथहरू व्यवस्थापन गर्यौं भने त्यही ठाउँमा चाहिँ बिहान बिहान तरकारी बेच्नलाई चाहिँ दिने र दिउँसो चाहिँ मोटरसाइकलहरू पार्किङ गर्ने त्यो कुराहरू चाहिँ हामीले सोचिराखेका छौं र त्यो अनुसार कार्यक्रम अगाडि बढ्छ।
हाट बजारको कुरा हामीले गरिसकेपछि अब एउटा सडककै कुरा गरौँ, जस्तो कि भीमेश्वर नगरपालिका जाने सडक जुन ठ्याक्क दोलखा भीमेश्वर मन्दिर र तपाईँहरूको भीमेश्वर नगरपालिकाको कार्यालय जाने जुन सडक छ, त्यो सडकमा बेला बेलामा हिलामे हुने पनि गरेको छ। नगरपालिकाको कार्यालय जाने सडककै हालत त्यस्तो भएपछि।
हजुर, यो पनि टेन्डर लागिसकेको छ र यो चाहिँ यसपालि चाहिँ बन्छ र त्यो चाहिँ अब राम्रै त्यो फुटपाथ सहितकै त्यो चाहिँ इस्टिमेट भएको छ र त्यो एकदम व्यवस्थित सडक हुन्छ। यो पशुपति कन्या स्कुलदेखि हामी उता पाखाटोलसम्म नै व्यवस्थित गर्ने गरी त्यो टेन्डर भएर अहिले चाहिँ निर्माणको काम सुरु भएको छ। निर्माणवाला कम्पनीले चाहिँ अहिले नगरपालिका भन्दा उता चाहिँ काम गर्दैछ, अब यो यता पनि काम थालनी गर्छ र यसपालिबाट त्यो मुक्ति पाइन्छ होला।
जस्तो कि तपाईँले फोहोर मैला व्यवस्थापनको पनि कुरा गर्नुभएको थियो। सदरमुकाम चरीकोट मात्रै चाहिँ नगरपालिका भयो, सँगैको वडा नम्बर 2 मा पनि फोहोरको गाडी चाहिँ मगाउँदाखेरि पनि नगरपालिकाले पठाएन भनेर व्यापक गुनासो छ नि वडा नम्बर 2 वासीहरूको।
हजुर, यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईको अब भीमेश्वर नगरपालिका वडा नम्बर 2 को कुरा गर्नुहुन्छ भने गाडी जाने ठाउँ भनेको माथि पाखलती बजार मात्रै हो र त्यो एरियामा पनि अब हामीले 2 जना चाहिँ सरसफाई कर्मी राखेका छौं र त्यहाँ चाहिँ सरसफाई कर्मीहरूले त्यहाँ काम गरिरहेका छन्, त्यो कुरा हो। र अब गाडी लगेर चाहिँ अब गाउँ गाउँको फोहोर पनि सदरमुकाम ल्याउने त कुरा हुँदैन र मैले त्यहाँको वडा अध्यक्षज्यूलाई डम्पिङ साइटको व्यवस्था गर्नुहोस् र त्यतै चाहिँ हामी हप्तामा अथवा चाहिँ समय मिलाएर पठाइदिन्छौँ भनेको अब त्यहाँ चाहिँ डम्पिङ साइटको व्यवस्थापन भएको छैन। अब सदरमुकाम अहिलेको चाहिँ हामीलाई अप्ठ्यारो के हो भन्दाखेरि अब उताको गाउँ गाउँको फोहोर चाहिँ फेरि सदरमुकाम ल्याएर अनि अन्त लैजाने कुरा त्यो व्यवहारिक हुँदैन र त्यो चाहिँ अब वास्तवमा के हो भन्दाखेरि अब त्यो गुनासो राख्नु स्वाभाविक होला, तर त्यो यथार्थ व्यवहारिक रूपमा त्यो त्यति तर्कसंगत हुँदैन।
भनेपछि त्यो आवश्यक छैन।
होइन, आवश्यक छ, तर त्यो चाहिँ त्यहाँको वडाको पनि त जिम्मेवारी हुन्छ नि त। वडाले पनि डम्पिङ साइट खोज्नु पर्यो अनि सबै कुरा चाहिँ मेयरले मात्रै सबै कुरा गर्ने हो भने वडा अध्यक्ष किन चाहियो, वडा सदस्य किन चाहियो, अरू कार्यपालिका किन चाहियो, त्यो कुरा हो नि त। आफ्नो यो चाहिँ अहिले हाम्रो कस्तो प्रचलन हाबी भएको छ भनेदेखि आफू जिम्मेवारी वहन नगर्ने, अर्कातिर चाहिँ क्वेसन सोझ्याइदिने, यो चाहिँ असाध्यै सजिलो काम भएको छ र त्यो काम चाहिँ अब अलिकति हामीले करेक्सन गर्नुपर्छ भन्ने नै हाम्रो धारणा हो।
भीमेश्वर नगरपालिकाको 23औं स्थापना दिवसकै अवसरमा मुख्यमन्त्री डोरमणि पौडेल आफैले पनि डाँडाकाँडा फाड्ने मात्रै चाहिँ विकास होइन, त्यसको परिणाम चाहिँ के हो त्यो कुरामा हेरेर मात्रै लगानी गर्नुहोस् भनेर पनि भन्नुभएको थियो।
एकदम त्यो नितान्त सही कुरा हो र हामीले चाहिँ यो डाँडाकाँडा फाड्ने कुराको हामी विरोधी हौं र हामीले चाहिँ यो सडकहरू पनि धेर भयो भनेर हामीले अघिल्लो वर्षबाट नै यो चाहिँ नयाँ ट्र्याक खोल्ने काम चाहिँ बन्द गरिसकेका छौं र हाम्रो भएका चिजहरूलाई चाहिँ भएका पूर्वाधारहरूलाई व्यवस्थित गर्ने कुराहरू हुन् र अब हामी त्यसरी डाँडाकाँडा भत्काउने कुरा छैन। र यद्यपि नगरपालिकाको कुरा गर्ने हो भने डाँडाकाँडा हामीले भत्काएकै छैनौं वास्तवमा। अब अन्य अब यता आसपास देखिएर त्यस्ता कुराहरू उठेका होलान्, तर नगरपालिकामा चाहिँ त्यस्तो अब हामीले चाहिँ डाँडाकाँडालाई संरक्षण गरेर अझ हामी टावर, विश्व शान्ति बुद्ध पार्कहरू यस्तो यस्तो बनाउँदैछौँ, जू बनाउँदैछौँ। त्यसका लागि त अब फाड्ने भन्दा पनि अझ व्यवस्थित गर्ने चाहिँ कामहरू हुन्छन्।
भनेपछि जनताको मन छुने काम गर्नको लागि भीमेश्वर नगरपालिका तयार छ, अग्रसर छ।
हजुर, होइन, हामी त्यो त नितान्तै हामीलाई किन भन्दाखेरि जनताले पनि चाहिँ नगरको विकास गरोस्, केही उन्नति होस् भनेर देख्न चाहेर नै हामीलाई निर्वाचित गर्नु भएको हो र हाम्रो बुताले भ्याएसम्म, हाम्रो आर्थिक अवस्थाले भ्याएसम्म हामी केही न केही रूपान्तरित गरेर देखाउँ भन्ने उद्देश्यका साथ लागिरहेका छौं र नगरवासीले नै सहयोग गर्नु भएको छ र अझ सहयोगको खाँचो छ। किनभने विकास मेरा लागि हो भन्ने कुराको आम भावना जबसम्म जनतामा आउँदैन तबसम्म केही हुनेवाला छैन। किन भन्दा हिजोका विकासहरू हामीले हेऱ्यौँ नि त, सानोतिनो।
मर्मतलाई पनि पहिला विकास आयो, फेरि सानोतिनो एउटा धाराको टुटी फेर्न पनि विकासै खोज्यौँ हामीले। तर अब त्यो कुरालाई चिर्दै यो विकास चाहिँ हाम्रा लागि हो, यो दिगो हुनुपर्छ, राम्रो हुनुपर्छ, यो बाटो मेरा लागि हो, यसमा कसैले भ्रष्टाचार गर्यो, कसैले काम कमसल गर्यो भने मैले खबरदारी गर्नुपर्छ भन्ने जनतामा भावना जागृत हुनुपर्छ। र मैले आम रूपमा जनतालाई पनि त्यही भन्दै आएको छु, विकास निर्माणका कुराहरूमा तपाईँहरूको प्रत्यक्ष निगरानी हुनुपर्छ, खबरदारी गर्नुपर्छ, काहीँ काम कमसल भयो भने मलाई खबर गर्नुहोस्, त्यसलाई म कारवाही गर्छु भनेर मैले भनेको छु र जनताले साथ दिइराख्नु भएको छ। यसरी नै हामी नगर र जनता मिलेर नै सिङ्गो नगरलाई समृद्ध नगर बनाउने उद्देश्य हामी एकसाथ मिलेर अगाडि बढाउने हो।
थोरै अब कृषिको कुरा जोडौँ। भीमेश्वर नगरपालिकामा अहिले तपाईँलाई कतिको जानकारी छ? विशेष गरेर भीमेश्वर नगरपालिका वडा नम्बर 8 आसपासमा चाहिँ उत्पादित बन्दाहरू जति पनि उत्पादन भए ती बन्दाहरू चाहिँ प्रति किलो 3 रुपैयाँमा मात्रै बिक्री गर्नुपर्ने अवस्था आयो। 3 रुपैयाँमा बेच्नुभन्दा बरु गाई भैँसीलाई खोले पकाएर दिउँ भनेर अहिले सबै बन्दाहरू खोले पकाएर दिँदैछन्। यसरी त कृषकको लगानी डुबेन, कसरी?
हजुर, यो चाहिँ अब हामीले पहिलोचोटि बिहोर्नु पर्यो यो कुरा। जस्तो अघिल्लो वर्षसम्म हामीले 50 रुपियाँ 40 रुपियाँ किलो बेचेको भन्दा अब एकैचोटि 3 रुपियाँमा पुग्दाखेरि त्यो एउटा विडम्बना नै भन्नुपर्छ। तर अब यो समस्या आइसकेपछि त्यसको समाधान हामीले खोज्ने हो र अब यो बन्दाको पनि बाई प्रोडक्ट केही हुन्छ कि अब त्यतातर्फ अनुसन्धान गर्नलाई हामी नेक्स्ट इयरमा प्लानिङ गर्छौँ। र अब मेन कुरो चाहिँ किसानहरूलाई हाम्रो अनुरोध पनि के हो भन्दाखेरि मार्केट बुझेर उत्पादन गर्यो भने मार खाइन्न, तर अब अघिल्लो वर्ष बेससँग भाउ आयो भनेर अब यसपालि कुरै नबुझी गर्दाखेरि त्यो मार बेहोर्नु पर्यो। अब एउटा भुक्तभोगी त हामी नै छौँ। जस्तो हामीले चाहिँ नगरले किबीको चाहिँ पोहोर हामीले 100 रुपियाँ गोटा किबी को बिरुवा किसानलाई वितरण गर्यौं र हामीले त्यही अनुरूप यसपालि पनि टेन्डर गरेर चाहिँ एउटा कम्पनीसँग चाहिँ सम्झौता पनि गरेका थियौं। र अब अहिले भइदियो के भन्दाखेरि अब अहिले चाहिँ बिरुवाको सर्टेज भइदिएपछि कम्पनीले पनि बेइमानी गर्यो, हामी त्यसलाई कारवाही गर्छौं। अब अहिले जनतालाई चाहिँ बिरुवा दिन सक्ने हाम्रो हैसियत भएन भनेको अहिले नेपाल अधिराज्यभरि पनि काहीँ पनि अब किबीको बिरुवा बाँकी छैन। र अब यसैलाई मध्यनजर राखेर अब फेरि भए भर्काले किबी लगाइदियो भने अर्को वर्ष फेरि चाहिँ 50 रुपियाँमा आउनुपर्ने स्थिति पनि बन्छ। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ मार्केट कस्तो भयो भन्दाखेरि एकैचोटि कमाएको देखेपछि त्यही लाकोलाई गर्ने, अर्को नकमाएपछि फेरि छ्याट्टै छोडिदिने यो प्रक्रिया छ। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ अलिकति
त्यसैमा मैले जोड्न चाहे, भीमेश्वर नगरपालिकाको वडा नम्बर 8 र 9 मा आरआरएन ग्रामीण पुनर्निर्माण संस्था नेपालले चाहिँ किवीको बिरुवा वितरण गर्ने भनेर त्यहाँनिर समूह गठन गरेर एउटा वडामा समूह विभिन्न समूहहरू गठन गरेर खाल्डो खनेर दिने तयारी समेत गरेर अहिले किसानहरूले खाल्डो खनिराखेका छन्, तर त्यहाँ रोप्नको लागि बिरुवा छैन। र आरआरएनलाई सोध्यो भने भीमेश्वर नगरपालिकाले दिन्छु भनेपछि हामी चुप लागेर बस्यौँ भन्ने छ, भीमेश्वर नगरपालिकाले बिरुवा पाएन भनेको छ। अनि अब त्यो खाल्डोमा चाहिँ के रोप्ने त?
होइन, अब खाल्डोमा त के रोप्ने भन्दा पनि अब नेक्स्ट इयरको लागि हुन्छ त्यो काम। जस्तो के भइदियो भन्दाखेरि अब यो यसमा पनि कार्टेलिङ भयो क्या। अब अघिल्लो वर्ष चाहिँ अब 100 रुपियाँ गोटामा चाहिँ बिरुवा नबिकेर हामीले नगरले किनिदिनु पर्ने, अब अहिले चाहिँ अन्यत्र पनि बिरुवा नलगाएको कारणले गर्दाखेरि हामीलाई थाहै नदिकन जसले हामीलाई दिन्छु भनेको बिरुवा अन्त बेचिदियो। त्यो बेइमानी भएपछि त हाम्रो पनि के लाग्दो रहेछ र हामीले पनि सधैँ अब गोठालो लागेर बसेर साध्य नहुने। त्यसले गर्दाखेरि आम किसान दाजुभाइलाई मर्का पर्न गएको छ। यद्यपि हामी चाहिँ त्यो कुरा चाहिँ अर्को वर्ष कम्पन्सेसन गर्छौं। र अब किन भन्दाखेरि हामीहरू चाहिँ यो अब किबी जोन पनि परेको छ नि त। अहिले हाम्रो चाहिँ भीमेश्वर नगरपालिकाको 9 नम्बर, 8 नम्बर, 7 नम्बर, 6 नम्बर अनि त्यसपछि 1 नम्बरमा यो किबी जोन अन्तर्गत छ। अब किबी जोनले पनि बिरुवा दिन सक्ने स्थिति रहेन, किनभने बिरुवै छैन। अनि हामीले के भन्यौँ भन्दाखेरि अब यसपालिको बजेट चाहिँ अब कम्तीमा किबी लाइसकेका किसानलाई थाङ्रा दिने बरु व्यवस्था गरौँ, त्यतातिर जाउँ, अर्को वर्ष फेरि बिरुवामा जाउँला भनेर त्यो पनि मैले किबी जोनको चाहिँ प्राविधिकसँग त्यो पनि कुरा राखेको छु। र अब सम्भवतः अब यसै गरी मिलाएर जानुपर्ने स्थिति छ। र अब अर्को वर्ष चाहिँ हामी अहिलेदेखि हामी नै चाहिँ त्यो नर्सरीवालासँग भन्दा अथवा बोझको बागवानी फर्मसँग नै हामी अग्रिम एग्रिमेन्ट गरेर चाहिँ यति बिरुवा हामीलाई उत्पादन गरिदिनुहोस् भनेर हामी यसै पालिबाटै नै त्यो लाग्छौँ। त्यसो भएको हुनाले अर्को वर्षलाई हामीलाई समस्या हुँदैन भन्ने मलाई लाग्छ।
अब अन्त्यमा सरर र बसकै कुरा गरौँ, किनभने भीमेश्वर नगरपालिकामा धेरै ठाउँमा जानुपर्ने अवस्था छ र सहजमा यातायात चाहिँ सहज नहुँदाखेरि निजी गाडीहरूलाई महँगो भाडा तिर्नुपर्ने बाध्यता त छँदैछ। अरण्यको राजमार्ग हुँदै जाने गाडीहरूमा पनि गाडी हिँड्नै लाग्दा मात्रै लोकल यात्रुहरू चढ्न दिन्छ स्थानीय वासीहरूलाई, किनभने लोकललाई चढ्नै मनाही छ। भीमेश्वर नगरपालिकाको सातदोबाटो चोकमा उभिएर बस्नुपर्ने बाध्यता छ र यस्तोमा तपाईँले नगर बसको कुरा गर्नुभयो, के हुन्छ?
हजुर, होइन, हामीले चाहिँ यो प्रस्ताव आह्वान गर्यौं र यसमा हामीले नगरले 40 लाख बजेट छुट्याएका छौं र यसमा हाम्रो कन्सेप्ट के छ भन्दाखेरि यहाँ बेरोजगार भएका युवा अथवा त्यो चाहिँ यो यातायात क्षेत्रसँग काम गरेकाहरूबाट कम्तीमा पनि 60 लाख लगानी गर्ने गरी हामीले 60-40 को अवधारणामा त्यो ल्याएका हौं र हामी चाहिँ त्यसको माध्यमबाट नगर जमानी बसेर अरू थप बस पनि किनिदिने र 60-40 को स्पिडमै कम्पनी दर्ता गरेर व्यवसायीहरूलाई नै चाहिँ त्यसलाई सञ्चालन गर्ने जिम्मेवारी दिएर नगर बस सञ्चालन गर्ने हामी योजनामा छौं र त्यो भयो भने यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ र हामी त्यो प्रक्रियामा अगाडि गइसकेका छौं र अब कति उत्साहित युवाहरूले कतिको हाल्नुहुन्छ, त्यो हाल्नु भयो भनेदेखि हामी त्यसबाट पनि जान्छौं र यदि त्यसो भएन र प्रस्तावै आह्वान गर्दा परेन भनेदेखि हामी फेरि अर्को नेक्स्ट हाम्रो सोचाइ चाहिँ के छ भन्दाखेरि कम्तीमा पनि यहाँका 8-10 वटा सहकारीसँग मिलेर सहकारीलाई पनि इन्भेस्ट गर्न लगाएर त्यसरी पनि जानेर नगर बस चाहिँ कुनै पनि हालतमा सञ्चालन गर्ने प्रक्रियामै हुन्छ।
कहिले सञ्चालन हुन्छ होला त?
अब यो त प्रक्रियामा जाने कुरा हो। यो कस्तो रहेछ भन्दाखेरि हामीले सोचेको चाहिँ सुरुमा नै त्यो रेडिमेड बस ल्याउने कि भन्ने हाम्रो सोचाइ थियो। रेडिमेड बस चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब कच्ची बाटोमा फेरि जान सक्दो रहेछ। त्यसो भएको हुनाले रेडिमेड बस चाहिँ अब यो मेन हाइवेमा चल्नलाई चाहिँ एक दुईटा रेडिमेड बस पनि किन्ने, जो अहिले बोर्डिङ स्कुलहरूले सञ्चालन गरेका छन् त्यो टाइपका, र अरू कुरा चाहिँ कच्चीमा जानको लागि चाहिँ अनि हामीले चाहिँ त्यो च्याचिस किनेर बढी नै बनाउनु पर्ने त्यो प्रक्रिया हुँदो रहेछ। मलाई पनि यातायातको धेरै थाहा छैन, त्यो प्रक्रिया हुँदो रहेछ। हामी दुईटै प्रक्रियालाई अवलम्बन गर्छौं र अब हाम्रो प्रपोजल पछाडि यो चाहिँ प्रपोजल आह्वान गरेको छौं, यसमा कतिको युवाहरूको सहभागिता हुन्छ त्यसलाई आधार मानेर हामी अगाडि जान्छौं र अब यो चाहिँ हामी यही आर्थिक वर्षमा नै हामीले खर्च गर्नुपर्ने यो बजेट भएको हुनाले यो आर्थिक वर्षमा नै केही न केही सुरुवात गर्ने चाहिँ कुरा हो।
यसै वर्ष मैले थोरै जोड्न चाहेँ स्वास्थ्यको क्षेत्रमा पनि यसै वर्ष चाहिँ यही माघ महिनामा तपाईँहरूले चाहिँ जिल्ला समन्वय समितिमा मिटिङ बसेर चरीकोट अस्पताललाई स्तरोन्नति गर्नको लागि भवन समेत यताउता गर्ने र कार्य प्रक्रिया अघि बढाइने भनेर पनि राम्रो निर्णय गर्नुभएको छ, सुनाउनुपर्छ जनतालाई।
हजुर, होइन, हामीले चाहिँ अहिलेसम्म चरीकोट अस्पतालमा चाहिँ आइसियु नभएको कारणले धेरै बिरामीहरू काठमाडौँ जानुपर्ने त्यो विडम्बना बेहोरी राखेको र त्यहाँ चाहिँ अब यो सबै व्यवस्थापन गर्नलाई भवनको पनि कमी भएको कारणले गर्दाखेरि अहिले भीमेश्वर नगरपालिकाले सहकारीको बिल्डिङ प्राप्त गरेको थियो र सहकारीको बिल्डिङ चाहिँ अहिले सशस्त्र प्रहरीलाई दिने र सशस्त्र प्रहरी बसेको महिला विकासमा चाहिँ जिल्ला स्वास्थ्य कार्यालयलाई महिला विकासमा सार्ने र त्यो सिंगो कम्पाउन्ड चाहिँ त्यो एरिया चाहिँ अस्पतालको एरिया बनाउने त्यो एउटा व्यवहारिक पनि हुन्छ र त्यसरी जाने। र यसैपालि हामी चाहिँ अब चरीकोट प्रस्तावित चरीकोट अस्पतालमा हाई डिपेन्डेन्सी युनिट भनेको चाहिँ लगभग आइसियुकै सरह व्यवस्था हो र त्यो गर्दैछौँ र अहिले हामीले चाहिँ लगभग 1 करोड बजेट चाहिँ त्यसमा राखेका छौँ। त्यसमा मान्य सांसद कोषबाट 50 लाख र बाँकी नगरपालिकाको बजेट रहेको छ र त्यसरी हामी हाई डिपेन्डेन्सी युनिट तयार गरिसके पछाडि त्यसलाई पूर्ण हुनको लागि चाहिँ एउटा सिटी स्क्यान मेसिन र एउटा चाहिँ तपाईँको एमआरआई मेसिन, दुईटा मेसिन चाहिँदो रहेछ। त्यो चाहिँ करोड करोड भन्दा बढी पर्ने रहेछ र यो चाहिँ हामीले चाहिँ एउटा मेसिन संघीय सरकारलाई, एउटा प्रदेश सरकारलाई किनिदिन हामीले रिक्वेस्ट गरेका छौँ र त्यस पछाडि चाहिँ अब यो पूर्ण रूपमा आइसियु हुन्छ र त्यस अनुसारको म्यान पावर सहित व्यवस्थापन गरेर जाँदैछौँ र त्यो चाहिँ यही आर्थिक वर्षमा हामी हाई डिपेन्डेन्सी युनिट चाहिँ अब टेन्डर प्रक्रियामा जाँदैछौँ र यसपालि नै बन्छ।
नगरपालिकाले माघ महिनाभित्र गर्नुपर्ने कार्यहरूमा खेलकुदमा चाहिँ क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने भनेर लेखेको थियो। माघ महिना त गयो, क्रिकेट प्रतियोगिता पनि सँगै गयो कि?
छैन, यो चाहिँ जस्तो माघ महिनामा हाम्रो स्थापना दिवस पनि रह्यो र यो हाम्रो चाहिँ अब यो अन्य विकासका काममा पनि अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले चाहिँ राष्ट्रपति रनिङ सिल पनि गर्यौं। लगत्तै एकै महिनामा दुईटा खेल गर्दाखेरि अब किन चाहिँ दर्शकलाई धेरै दुःख दिनु भनेर हामी फागुनमा गर्छौं यो क्रिकेट प्रतियोगिता।
हस्, धन्यवाद। कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँलाई धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म फेरि पनि भीमेश्वर नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, यो भीमेश्वर नगरपालिका निर्वाचित जनप्रतिनिधिले मात्रै बनाउने होइन, तपाई हामी सबै मिलेर बनाउने हो। यसको समृद्धि आउँदाखेरि किसानको समृद्धि आउनुपर्छ, महिलाको समृद्धि आउनुपर्छ, स्वास्थ्यको क्षेत्रमा समृद्धि आउनुपर्छ, पर्यटनको क्षेत्रमा समृद्धि आउनुपर्छ, हाम्रा बाटाघाटा राम्रो हुनुपर्छ। यी सबै कुरा गर्नका लागि हामी सबै मिलेर भीमेश्वरलाई समृद्ध बनाऊ। तपाईहरू सबैको साथ सहयोगको हिजो जसरी साथ दिनुभएको छ, फेरि पनि तपाईहरूको साथ सहयोगको आवश्यकता छ। म यही कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्दै आउँ हामी मिलेर सबै मिलेर भीमेश्वर नगरलाई समृद्ध भीमेश्वर नगर बनाऊ। धन्यवाद।
कार्यक्रम मेयरसँग जनताको कुरा आजलाई यति नै। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ र कार्यक्रममा सहभागी हुनुभएकोमा भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसीलाई धन्यवाद दिँदै कार्यक्रमबाट कार्यक्रम प्रस्तोता उषा पाख्रिन तामाङ पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला कालिन्चोक एफएम। नमस्कार।